आवाज आयो?
आयो।
आइरहेछ कि सानो भयो? ठिक छ? ठिक छ कि सानो भयो? पास्टरको आवाज सानो हुँदाखेरि विश्वासी निदाउन सक्ने सम्भावना बढी हुन्छ। हालेलुया। तपाईँलाई थाहा छ, प्रचार गर्दाखेरि निदाउनु पनि बिब्लिकल हो, किनभने बाइबलमा पनि कोही कोही मानिस प्रचार गर्दा गर्दै सुन्दा सुन्दै निदाएर लडेको पनि छ घटना। त्यसकारण चिन्ता नगर्नुहोस्, तपाईँ निदाइरहनु भयो भने त्यो पनि बिब्लिकल हुन्छ है, बाइबल सम्मत हुन्छ। हालेलुया। हुन्छ, सबैलाई जय मसीह अनि स्वागत छ। हाम्रो नानी रत्नले अघि नै तपाईँहरू सबैजनालाई स्वागत गरिसक्नु भएको छ र फेरि मारानाथा इन्टरनेसनल चर्चमा यहाँहरू सबैलाई स्वागत छ, विशेष गरी आजको यो युथ सेमिनारमा। क्रिस्चियनहरूलाई अर्थात् नेपालीहरूलाई भन्नु पर्यो, नेपालीहरूलाई क्रिस्चियन भएर पनि नफापेको एउटा कुरा रहेछ। के होला? क्रिस्चियन भइसकेपछि, प्रभुलाई विश्वास गरिसकेपछि सबै कुरा फापेको छ, एउटा कुरा अझै फापेको छैन, त्यो के हो भने समय हो। समय कहिले फापेन। हामीले 10 बजे सुरु गर्नु भनेको 11 बजे, 11:30 बजे सुरु गर्नु पर्यो। अहिले 12 बजिसक्यो, यति बेला दुइटै सेसन सकिसक्नु पर्यो। 1 बजे हाम्रो खानाको समय हो। त्यसकारण आज हामीहरूको बिचमा वक्ताहरू हुनुहुन्छ, पाहुनाहरू हुनुहुन्छ, उहाँहरूलाई पनि समय दिनु नै पर्यो मैले। हुन त अब नेपाली पास्टरहरूले 2 घन्टा बोलिसकेर पनि फेरि भन्न सक्छ, तपाईँहरूले समय दिनुभयो भने म अझै 2 घन्टा बोल्न सक्छु भन्ने हाम्रो प्रवृत्ति भएको पास्टरहरू हामी भएको हुनाले लामो जान सक्छ, तर म जति सक्दो छोटो समयमा केही कुराहरू परमेश्वरको वचनबाट म तपाईँकहाँ राख्न चाहन्छु। तपाईँसँग बाइबल छ। हालेलुया। मारानाथा चर्चको विश्वासीहरूसँग चाहिँ, विश्वासीहरूको हातमा चाहिँ बन्दुक हुँदैन, तर बाइबल हुन्छ। के हुन्छ अरे? बाइबल। बन्दुक होइन, बाइबल हुन्छ। किनभने विश्वासीको हातमा बन्दुक हुँदैन, बाइबल हुन्छ। अनि बाइबल हुन जरुरी छ प्रियहरू। त्यसकारण तपाईँसँग बाइबल छ भन्ने विश्वासको साथ म तपाईँलाई अनुरोध गर्न चाहन्छु, पावल प्रेरितले लेखेको रोमीको पत्र, रोमको मण्डलीले लेखेको पत्र, हामी 1 अध्यायको 16 पद अनि 17 पद हेर्नेछौँ। रोमी 1:16 र 17 पद। रोमीको पत्र पुरानो करारमा छ। कतिजनालाई थाहा छ?
नयाँमा हो।
हालेलुया। कमसेकम केही व्यक्तिहरू हुनुहुँदो रहेछ। रोमीको पत्र कहाँ छ रे?
नयाँ नियममा।
नयाँ नियममा छ, पुरानो नियम होइन। पुरानो नियममा नखोज्नुहोस् हो।
प्रेरितको पछाडि।
अनि 1 अध्यायको हामी 16 र 17 पद मात्रै पाठ गर्नेछौँ। हामी केही समय यताउता नगइकन बसिदिँदा राम्रो हुन्छ। परमेश्वरको वचनलाई हामी सबैजना मिलेर पाठ गर्नेछौँ। सबैजना ध्यानपूर्वक सुन्नेछौँ। यदि तपाईँसँग बाइबल छैन भने पनि ध्यानपूर्वक सुन्न सक्नुहुनेछ। म यसलाई हामी सबैको निम्ति पाठ गरिदिनेछु। यहाँ यसरी लेखिएको छ, पावल प्रेरित भन्छ, किनकि सुसमाचारसँग म शर्माउँदिनँ, किनभने विश्वास गर्ने प्रत्येकका मुक्तिको निम्ति यो परमेश्वरको शक्ति हो, पहिले यहुदीहरूका निम्ति र अन्य जातिहरूका निम्ति पनि। किनकि सुसमाचारमा परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ, त्यो धार्मिकता जो चाहिँ सम्पूर्ण रूपले विश्वासद्वारा नै आउँछ। यस्तो लेखिएको छ, धर्मी चाहिँ विश्वासद्वारा नै जिउनेछ। आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ प्रभुको प्रेम, तपाईँ प्रभुको अनुग्रह अनि तपाईँ प्रभु हाम्रो निम्ति क्रुस।